यो है विभिन्न माध्यमद्वारा हामी प्रभुको वचन सुनिरहेका छौँ। यो वचनले चाहिँ तपाईँ र मलाई स्पिरिचुअल स्ट्रेन्थ दिन्छ र आत्मिक बल हामीलाई दिन्छ। अझै मैले हिँड्नको लागि के पुग्छ मलाई? एउटा सहायता पुग्छ। यसै कारण अब यी क्लान्त भएको अवस्थामा पनि यो क्लान्त भएका भेडालाई पनि यो असल गोठालाले है, विश्वासयोग्य गोठालाले नि हामीलाई वचन रूपी रोटी दिनुहुन्छ, होइन? त्यस कारण हेर्नुहोस् त, के प्रभुले आज यो उजाड अवस्थामा अहिले चारैतिर सङ्गति नभएको बेलामा है, मलाई त्यस्तो लाग्यो, जति धेरै परमेश्वरको जनहरूले नयाँ नयाँ प्रभुका सेवकहरूद्वारा वचन सुन्ने मौका त नि यो लकडाउनको समयमा पाए त, होइन? आमामा भिन्न भिन्न देशका प्रभुको छोराछोरीहरूले नयाँ नयाँ टेस्टमा प्रभुका दासहरूबाट र वचन सुन्ने मौका पाए। आज तपाईँहरू भिन्न भिन्न ठाउँमा हुनुहुन्छ, हेर्नुहोस्, होइन? परमेश्वरले के रोटीको प्रबन्ध गर्दैछैन तपाईँको लागि? है, क्लान्त भएको छ, थाकेको छ, यो मेरो छोरा, यो मेरो भेडा हो है, जसलाई मैले मेरो प्राण दिएर आज छुटाएको। प्रभुले तपाईँ र मेरो लागि है रोटी र पानीको प्रबन्ध गर्नुहुन्छ। यसै कारण क्लान्त भएको भेडा, हराएको भेडा खोजेर ल्याउनु भयो। अब आत्मिक यात्रामा छौँ, हामी थाक्छौँ, गलेको हुन्छ। याद गर्नुहोस् है, अब यो गलेको थाकेको भेडालाई चाहिँ नि परमेश्वरले आज आत्मिकी बल दिनको लागि रोटी, वचन रूपी रोटी, वचन रूपी पानी पिलाउँदै अब हामीलाई स्ट्रेन्थ दिनुहुन्छ। यस कारण आज यो सारा संसार निराशमय अवस्थामा अब के होला नि संसार भनिरहेको बेलामा परमप्रभुका लोकहरूलाई एउटा अर्कै प्रकारको एउटा है, एउटा भित्रको मनोबल छ क्या है, भित्रबाट एउटा स्ट्रेन्थ छ। यो सबै कुरा भन्छ बाइबलमा लेखेकै छ। प्रभुले हामीलाई अर्कै प्रकारको बल दिएको छ। यसै कारणले गर्दाखेरि नि परमप्रभु चाहिँ क्लान्त भएका थाकेका भेडाहरूलाई है के दिने? बल दिने परमेश्वर हुनुहुन्छ, हाम्रो गोठाला हुनुहुन्छ है। यस कारण तपाईँहरू म चिन्ता गर्नु पर्दैन है, म है थाकेको बेलामा मलाई कसले हेर्छ? परमप्रभु तपाईँहरू मेरो साथ साथमा हुनुहुन्छ। हामीलाई वचन रूपी रोटी र वचन रूपी पानीको प्रबन्ध उहाँले गरिकन हामीलाई डोर्याउनुहुन्छ, होइन? अब तपाईँहरू म हिँड्दै जाँदा यो हाम्रो जीवन चाहिँ नि अब तपाईँहरू म सधैँभरि याद गर्नुपर्छ, प्रभुले मलाई आफ्नो प्राण दिएर बचाउनु भएको भने अब यो जीवन प्रभुको लागि मैले जिउनु छ, होइन? यस कारण हामी सेवा गर्दै जाँदाखेरि अब परिस्थितिको काँडाघारीमा हामी पर्छौँ है, परिस्थितिको काँडाघारीमा पर्छौँ। त्यसरी है जब परमप्रभुले अब्राहमलाई आफ्नो छोरा बलिदान गर्न लागि पठाउँदै गर्दाखेरि नि है एकदमै आज इसहाकलाई बलिदान गर्न लागिरहेका थिए। अनि बलिदान गर्नका लागि एकदमै त्यहाँनिर वेदी बनाएर है आज इसहाकलाई वेदीमाथि चढाए, उसको हात पाउ बाँधे अनि छुरी उठाएर जब उसलाई हान्नै मात्रै आँटेका थिए है, तब प्रभुले अब्राहमलाई भने, अब्राहम तेरो हात थाम, मैले थाहा पाएँ कि त मसँग डराउँदैछ। तर त्यहाँ बलिदान त हुनु पऱ्यो नि, अब कोही न कोही के बलिदान हुँदैछ? अलिकति एउटा भेडा झाडीमा अल्झिरहेको रहेछ, होइन? झाडीमा अल्झिएको भेडा भन्नुभयो। अब त्यो झाडीमा अल्झिएको भेडालाई नि आज त्यहाँनिर अब्राहमले गरिरहेको छ। अनि परमप्रभुको निम्ति वेदीमा ल्याएर त्यो भेडालाई बलिदान गरिन्छ। कसको साटोमा? है अब्राहमको पुत्रको साटो। आज तपाईँहरू म भिन्न भिन्न समस्याको काँडाघारीमा है, समस्याको काँडाघारीले हामीलाई है के गरिरहेको होला? झेलिरहेको होला। तर नि याद गर्नुहोस् है, तपाईँ र मलाई त्यो काँडाघारी रूपी समस्याबाट निकाल्नुहुन्छ र परमेश्वरको निम्ति है आज पुत्र प्रभु येशू मसीहको खातिर त्यो झाडीमा अल्झेको भेडा त अब्राहमको पुत्रको निम्ति बलिदान भयो भने आज यो संसारमा समस्या रूपी झाडीमा तपाईँ र म अल्झिएका आत्मिकी भेडाहरू चाहिँ नि पुत्र प्रभु येशू मसीहको निम्ति आज हामी बलिदान हुनुपर्छ है। परमेश्वरको निम्ति अब हामी के हुनु परेको छ? बलिदान हुनु परेको छ। त्यस कारण परमेश्वरले हामीलाई यस प्रकारले के गर्नुहुन्छ? तयार गर्नुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ है। प्रभुले हामीलाई है आज उपयोग गर्नुहुन्छ। यसै कारणले गर्दा अब तपाईँ र मेरो जिम्मा चाहिँ के छ त है भन्दाखेरि यहाँनिर यूहन्ना सुसमाचारको किताब 10 अध्याय, सुसमाचार यूहन्ना 10 अध्यायको 27 पद यहाँनिर भन्छ, अब हामीले चाहिँ यो समय चाहिँ अब हाम्रो असल गोठाला अनि विश्वासयोग्य गोठालालाई है उहाँको स्वरलाई सुन्नुपर्छ। हाम्रो एउटा त्यो चाहिँ है के हो? दायित्व। याद गर्नुहोस् है, यहाँनिर 10 अध्यायको 27 पद म पढ्दैछु। यहाँनिर भन्छ, यहाँ भन्छ, मेरो भेडाले मेरो स्वर सुन्नेछ र उसलाई म चिन्नेछु अनि उसले मलाई पछ्याउनेछ। परमेश्वरको स्वर सुन्दै है प्रभुलाई पछ्याउनुपर्छ। अब यो समय, यो वर्तमान परिस्थितिमा चाहिँ तपाईँ र मैले कसको स्वर सुन्ने, कसको आवाजलाई सुन्ने? हामीले परमप्रभु हाम्रो असल गोठाला, हाम्रो विश्वासयोग्य गोठालाको हामीले चाहिँ स्वर सुन्नुपर्छ है। तर धेरैपल्ट हामी चाहिँ परमेश्वरको स्वर भन्दा मान्छेको स्वर छिटो सुनि पठाउँछौँ होइन। मान्छेको आवाजलाई चाहिँ हामी धेरैपल्ट के गरिहाल्छौँ, सुनि पठाउँछौँ। हेर्नुहोस् है, यो चाहिँ हामी मत्तीको किताब 16 अध्यायमा यहाँनिर के भन्छ पत्रुसलाई प्रभुले, र मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। हेर्नुहोस् त है, यहाँनिर पत्रुसमा भएर जुन प्रकारको पत्रुसलाई शत्रुले उघारिरहेको थियो, अनि त्यतिखेर प्रभुले पत्रुसलाई यो शैतान मबाट दूर होइज, त मेरो लागि ठेसको कारण बनिस्। किन? त्यो चाहिँ परमेश्वरको कुरामा होइन, त्यो मान्छेको कुरामा ध्यान दिन्छस्। यसकारण अहिलेको यो समय चाहिँ तपाईँ र मैले संसारको न्युजको कुराहरूलाई है, संसारको मान्छेहरूको कुराहरूप्रति चाहिँ हामीलाई ध्यान दिनु हुँदैन। तपाईँ र मलाई पनि डिप्रेसन हुनसक्छ, याद गर्नुहोस् है। बेसी तपाईँले संसारको न्युज, बेसी संसारको वैज्ञानिकहरूको न्युज, WHO को न्युज है, अझै संसारको कुराहरूले चाहिँ तपाईँ र म धेरै सुन्न थाल्यो भने नि तपाईँ र मलाई शत्रुले अर्कै प्रकारले काम गर्छ होइन। आज कयौँ मान्छेहरू अहिले हेर्नुहोस् त, यो अहिलेको अवस्थामा कयौँ मान्छेहरू सुसाइड गरेर मरे होइन। अस्ति मैले आजभन्दा लगभग झनै 1.5 महिना 2 महिना अगाडि नै है, आज यो झापाकै मात्रै कुरा मैले सुनिरहेको थिएँ क्या है, 40 जना जतिले सुसाइड गरेछ एउटा डिस्ट्रिक्टभित्र। नेपालभित्रमा कतिजनाले सुसाइड गरे, संसारमा कतिजनाले परिवार परिवार आज होइन। संसारको कुराले चाहिँ नि प्रियहरू हो, मान्छेलाई अत्यास लाग्दो कुराहरू, मान्छेको मनलाई घबराहट गर्ने कुराहरू है, मान्छेको मनलाई अस्थिर पार्ने कुराहरू संसारमा छ। शान्तिको कुराहरू सुन्दैन संसारमा। त्यसकारण यो वर्तमान समयमा चाहिँ तपाईँ र मैले एउटा कुरा याद गर्नुपर्छ, परमप्रभु हाम्रो असल गोठाला, म हराएको अवस्थामा मलाई खोज्नुभयो उहाँले। अरे म क्लान्त भएको बेलामा मलाई आज उहाँले है बल दिने है, अनि म समस्या रूपी काँडाको घारीहरूमा अल्झेकोलाई छुटाएर परमप्रभुको सेवकाईको लागि उपयोग गर्ने है, हाम्रो असल गोठालाको कुरा के मैले सुन्नु पर्दैन है। त्यस कारण यो समय चाहिँ तपाईँले फल्नाले के भन्यो, त्यो न्युजले के भन्यो, साइन्टिस्टले के भन्यो, डक्टरले के भन्यो है, यो सबैतिर तपाईँहरूले मैले आफ्नो ध्यान दिनु होइन। यदि त्यो कुरातिर तपाईँहरूले मैले ध्यान दियो भनेदेखि चाहिँ नि तपाईँहरूलाई विश्वास हटिन्छ होइन, हामीलाई निन्द्रा पो लाग्दैन है, चिन्ताले नि है कस्तो टाउको दुख्न थाल्छ कि संसार यस्तो हुने रहेछ, पुरै यस्तो हुने रहेछ। तर तपाईँ र मैले परमप्रभुको स्वरतिर ध्यान दिनुपर्छ। परमप्रभुको स्वर के भन्छ, आज मेरो गोठालाको मलाई के छ आवाज होइन। तपाईँले बिहान उठेर परमेश्वरको वचन पढ्नुपर्छ होइन, तपाईँले बेलुकी परमेश्वरको वचन पढ्नुपर्छ। तपाईँले यसरी अनलाइन सङ्गतिद्वारा प्रभुको वचन खालि फुर्सद हुनुभयो है, कयौँ वचनहरू आज अपलोड भएको छ, तपाईँले त्यो वचनहरू सुन्नु सक्नुहुन्छ। जति धेरै परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ नि, त्यति नै तपाईँलाई एउटा आत्मिक ताकत आउँछ है, तपाईँको मन चयनले भरिन्छ, आनन्दले भरिन्छ, बुझ्नुभयो है। तर तपाईँले यदि परमेश्वरको कुरा भन्दा बेसी मान्छेको कुरातिर ध्यान दिन थाल्नुभयो भने चाहिँ नि तपाईँ पनि डिप्रेसनको शिकार हुनुहुन्छ है। तपाईँको पनि कुरा कता कता हुन्छ, विश्वास डगमग्छ है। यस कारण यो चाहिँ एउटा डेन्जर कुरा हो। अहिलेको एउटा परिस्थितिमा मैले मेरो आफ्नो जीवनको अनुभवको कुरा गरेको मैले अहिलेको यो समय चाहिँ हाम्रा धेरै विश्वासीहरूले है संसारका न्युजको कुरा भन्दा है ज्यादा प्रभुको कुरालाई सुन्नुपर्छ अहिले होइन। अहिले साइन्टिस्टले के भन्दैछ, डक्टर्सले के भन्दैछ, संसारका बडे बडे मान्छेहरूले के भन्दैछ होइन, संसारको अर्थविदहरूले के भन्दैछ संसारमा है, अब कस्तो प्रकारको आर्थिक मन्दी आउँछ संसारमा है, आज एकदम यो वैज्ञानिकहरूले आज संसारमा अनिकालको कुरा कस्तो, अब यो सबै कुराहरूतिर हामीले ध्यान दिन थाल्यो भने चाहिँ नि तपाईँ र मेरो मैले पनि विश्वास हटिन्छ। त्यसकारण यस्तो समयमा चाहिँ तपाईँ र मैले परमप्रभुको आवाजलाई सुन्नुपर्छ है। परमप्रभुले के भन्नुहुन्छ, प्रभु है आज हामीले है के अरे शमूएलले जस्तो भन्नु पर्यो है, बोल्नुहोस् प्रभु, तपाईँको दासले सुन्दैछ। प्रभु म सुन्नका लागि के छु, म तयार छु, तपाईँ मसँग बोल्नुहोस्, होइन? यस कारण यो समय चाहिँ नि आज हामी चुपचाप सहित परमेश्वरको आवाजलाई है के गर्ने हो, एउटा सुन्ने समय। प्रभुले आज हामीलाई के भन्नुहुन्छ, संसारको मान्छेले के भन्दैछ है, आज त्यो हाम्रो चासोको विषय भएन है। उनीहरूले त के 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 भन्छ भन्छ, तर आज हामी हाम्रो एउटा चासोको विषय चाहिँ यो हो कि प्रभुको वचनले चाहिँ के भन्छ, होइन? अहिलेको यो जुन वर्तमान परिस्थिति छ है, यो अवस्था छ नि, यो अवस्थाको विषयमा त नि प्रभुले हामीलाई न्यु इयरको समयमा 2020 को प्रमिस कार्डमै प्रभुले बताइदिएको छ। म त पछि जब यो घटना घट्यो अनि घटना घटेपछि मैले सोधेँ, प्रभु तपाईँको प्रतिज्ञा चाहिँ के हो यसपालि भनेर मैले सट्टै पढेँ कि परमेश्वरको इच्छा भन्ने कुरालाई चाहिँ यसपालिको यो युनिभर्सल चर्च प्रमिसमा छ। तीन ठाउँमा प्रभुको इच्छा दोहोरिएको छ। परमेश्वरको इच्छा हो सबले उद्धार पाओस् भन्ने परमेश्वरको इच्छा छ, होइन? कोही कसैले पनि नाश नहोस्, सबले पश्चाताप गरून्, सत्यको ज्ञानमा हुन् र प्रभुलाई पाउन् भन्ने परमेश्वरको इच्छा हो। तर यशायाको किताबमा 46 अध्यायको जुन त्यहाँनिर 8, 9, 46 अध्यायको तपाईँले 10, 11 पद पढ्नुभयो भने नि यो अहिलेको वर्तमान समयको परिस्थिति जुन आज भयो त्यो यस्तो हुन्छ है भन्ने कुरा प्रभुले हिन्ट्स दिइसक्नु भएको थियो, होइन? त्यो तपाईँलाई अलिकति म पढेर सुनाउँछु। त्यस कारणले गर्दा आज हामी प्रभुको कुरा जब सुन्छौँ नि तब हामीलाई ढुक्क हुन्छ। यशायाको किताब 46 अध्याय हेर्नुहोस् ल, 46 अध्यायको म तपाईँलाई 10 र 11 मात्रै पढेर सुनाउँछु है। यहाँनिर के भन्छ, 10 पद थियो यसपालिको प्रतिज्ञा चाहिँ, म अन्तको कुरा सुरुदेखि नै अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि मेरो सारा शुभेच्छा पुरा गर्नेछु। यो हाम्रो प्रमिस कार्ड, प्रमिसले शुभेच्छा पुरा गर्नेछु। अब 11 पदमा के लेख्छ, म पूर्वबाट एउटा हिंसक पक्षीलाई टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउँछु। मैले भनेको छु, म त्यो पुरा पनि गर्नेछु, मैले योजना बनाएको छु, म त्यो गर्ने पनि छु। 12 पद, हे धार्मिकताबाट टाढा भएका हट्टी हृदय भएकाहरू मेरो कुरा ध्यानसित सुन। 13, म आफ्नो धार्मिकता नजिक ल्याउँछु, यो टाढो हुने छैन अनि मेरो उद्धारले ढिलो गर्ने छैन अनि इजरायल मेरो महिमाको निम्ति सियोनमा उद्धार राख्नेछ। अब तपाईँले यहाँनिर एउटा कुरा तपाईँको मनमा यहाँनिर एउटा कुरामा ध्यान गराउन चाहन्छु। त्यो चाहिँ के थियो भनेदेखि परमप्रभुले आफ्नो शुभेच्छा पुरा गर्नुहुन्छ अनि 11 पदमा लेख्छ, म पूर्वबाट एउटा हिंसक पक्षी ल्याउँछु अनि त्यो हिंसक पक्षी चाहिँ पूर्वबाट आउनेछ अनि त्यो हिंसक पक्षी चाहिँ कहाँ जानेछ? 12 पदमा लेख्छ, धार्मिकताबाट टाढा भएका हठी हृदय भएकाहरू। यसकारण हेर्नुहोस्, यो अहिलेको जुन संसारमा यो जुन एउटा यो कोरोना भाइरस है, यो एउटा यो जीवित चिज हो भन्ने कुरा वैज्ञानिकले भनेको छ, होइन? यो पूर्वबाट आयो, यो पूर्वबाट एकैचोटि पूर्वमा आएको होइन, एकैचोटि पश्चिममा गयो। यसकारण यसले जति तहस नहस पश्चिममा गर्यो नि है, तर यो सुरु चाहिँ पूर्वबाट आयो। हेर्नुहोस् है, एउटा परमेश्वरको राजको कुरा यहाँनिर प्रभुले बताइसकेको छ। अब किन पश्चिमा देशमा यसले ठुलो इफेक्ट गर्यो भन्दाखेरि पश्चिमा देश त टोटल क्रिस्चियन देशहरू है, तर त्यहाँका क्रिस्चियन देशहरू उनीहरूको बाउबाजे क्रिस्चियन भए, नातिहरू क्रिस्चियन भए तापनि उनीहरू चाहिँ धार्मिकताबाट टाढो भएका है, हठी हृदय भएकाहरू है, एकदम के हठी हृदय कडा गर्दन भएकाहरू, परमेश्वरलाई त्यागिसकेको छ नि त उनीहरूले। किन भन्नुहोस् त है, परमेश्वरबाट परमेश्वरको धार्मिकता एकदम टाढो। त्यसैले परमेश्वरले उनीहरूलाई है, म पूर्वबाट हिंसक भनेको थाहा छ नि, मार्ने के हिंसक, म यस्तो मार्ने जीव ल्याउँछु कि अनि त्यसले चाहिँ तिमीहरूलाई प्रहार गर्नेछ। त्यस कारण आज के पश्चिमका मान्छेहरू उनीहरू रोड रोडमा आएर है, त्यो देशका राष्ट्रपतिदेखि लिएर बडे बडे मान्छेहरू सडकमा गुवा गुवा रुँदै के उनीहरूले परमप्रभुको उद्धारको निम्ति प्रार्थना गरेन र है। यस कारण भन्छ, मेरो उद्धार म तिमीहरूको नजिकमा ल्याउँछु। परमेश्वरबाट उनीहरूले है सहायताको लागि पुकार तपाईँले देख्नुभयो नि होइन, इटलीको सडकहरूमा त्यहाँका प्रेसिडेन्ट धरी है रुँदै आज घोडामा आएर परमेश्वरलाई पुकार्नुभयो। यसैले परमेश्वरको है एउटा उद्देश्य, प्रभुको विचार चाहिँ बडो अचम्मको छ। तर हामीले उहाँको कुरातिर चाहिँ सुन्यौँ न भनेदेखि चाहिँ नि है, मैले भने नि हामीले संसारको कुरातिर ध्यान दियौँ भनेदेखि चाहिँ तपाईँ र म आफै पनि विश्वासमा ढल्कन्छौँ। तर जब हामी हाम्रो असल गोठालाको स्वर सुन्छौँ नि, तब हामीलाई त्यही खुसी लाग्छ, प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ होइन। यसकारण परमेश्वरले हामीलाई उहाँको आवाजहरू सुनाउनुहुन्छ होइन, उहाँको मधुर आवाजहरू सुनाउनुहुन्छ। जब हामी उहाँको आवाज सुन्छौँ नि प्रियहरू है, तब हामीलाई ढुक्कै हुन्छ। यसकारण परमेश्वर है आफ्ना भेडाहरूसँग है, यसकारण हुन्छ, म तिमीलाई सुख चैनको पानी लिएर डोर्याउँछु होइन। परमेश्वरले आज हामीलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ है, तर हामीले उहाँको आवाजलाई चाहिँ सुन्नुपर्छ। यसै कारण यो समय तपाईँ र म प्रभुका छोराछोरीहरू चाहिँ याद गर्नुहोस्, परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ अनि हामी चाहिँ उहाँका भेडाहरू है। अनि हाम्रो भेडा, हाम्रो गोठाला जसले हामीले यति धेरै इम्पोर्टेन्ट दिनुहुन्छ, आफ्नो प्राणभन्दा पनि ज्यादा तपाईँको याद मेरो याद उहाँले गर्नुहुन्छ। अनि उहाँले हामीलाई है चासो गर्नुहुन्छ। हामी हराएका थियौँ, खोज्नुभयो। हामी गलेका हुन्छौँ, उहाँले रोटी पानी दिनुहुन्छ। हामीले अघि हिँड्नको लागि बल प्राप्त गरोस् भनिकन होइन। आज हामी है घाँडाघारीमा, आज समस्याको घाँडाघारीमा झेलेर पनि त्यहाँबाट प्रभुले छुटकारा दिएर निकाल्नुहुन्छ है। अनि परमप्रभुको सेवकाईमा हामीलाई प्रयोग गर्नुहुन्छ। अनि यो गोठालाको आवाजले तपाईँहरूले मैले सुन्नुपर्छ। त्यस कारण प्रभुले पत्रुसलाई शैतान त मबाट दूर भइजा अनि पछि हट, किन त परमेश्वरको कुरा होइन मान्छेको कुरा ध्यान दिन्छस्। त्यस कारण तपाईँ र म यो समय चाहिँ नि मैले पनि फेरि पनि दोहोऱ्याउँछु, मान्छेले के भन्छ, साइन्टिस्टले के भन्छ, डक्टर्सले के भन्छ है, विद्वानले के भन्छ, अर्थविदले के भन्छ, त्यतातिर हाम्रो ध्यान होइन। तर हाम्रो ध्यान चाहिँ मलाई प्रभुले के भन्नुहुन्छ है, परमेश्वर मसँग कुन कुराद्वारा बोल्न चाहनुहुन्छ, अनि मेरो यसपालिको प्रवेश प्रतिज्ञाद्वारा प्रभुले मलाई के भन्नु खोज्नु भएको है, युनिभर्सल चर्च प्रवेशद्वारा प्रभुले हामीलाई के भन्नु खोज्नु भएको। जब हामी प्रभुको आवाजलाई सुन्छौँ कि अनि परमेश्वरले हामीलाई आफ्नो आवाजद्वारा सान्त्वना दिनुहुन्छ। त्यस कारण भजन किताब 85 अध्यायमा हुन्छ क्या, परमप्रभु आफ्ना है जनहरूसँग चाहिँ नि शान्तिको कुरा गर्नुहुन्छ अरे क्या है। यहाँनिर भजन सङ्ग्रह किताब 85 अध्याय, भजन सङ्ग्रह 85 अध्याय यहाँनिर 8 पदमा भन्छ, यहाँनिर परमप्रभु परमेश्वरले जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि उहाँले आफ्नो प्रजा र आफ्नो पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ, तर उनीहरू मूर्खतातिर नफर्क्यो है। यसकारण परमेश्वर चाहिँ तपाईँ र मसँग एउटा शान्तिको कुराहरू बोल्न चाहनुहुन्छ। तपाईँ र मेरो घबराहट भएको हृदयलाई, विचलित भएको मनलाई सान्त्वना दिलाउन चाहनुहुन्छ। यसकारण तपाईँ र मैले याद गर्नुहोस् प्रिय, हामीले के सुनिरहेका छौँ होइन? हामीले परमेश्वरको आवाजलाई सुन्दैछौँ कि संसारको आवाजलाई सुन्दैछौँ? यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। यसकारण हामी त्यो भरोसामा जिउँ, मलाई कुनै कुराको फिकर छैन, किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, जसले मलाई आफ्नो प्राणभन्दा ज्यादा प्रेम गर्नुभयो, जसले मलाई हराएको अवस्थाबाट खोज्नुभयो, जसले मलाई गलेको बेलामा सामर्थ्य दिनुहुन्छ, जसले मलाई समस्याको खडाघरीबाट निकाल्नुहुन्छ है। के मैले उहाँको कुरा नसुन्नु र? त्यस कारण उहाँको कुरा सुनौ है, अनि प्रभुलाई पछ्याइरहौँ होइन। त्यस कारण मैले भने परमप्रभु परमेश्वर आफ्नो साइडमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब तपाईँ र म हाम्रो आफ्नो साइडमा आफ्नो परमेश्वरप्रतिको जुन हाम्रो है आज जिम्मा छ, उहाँको आवाजलाई सुन्दै उहाँलाई पछ्याइरहने। सो प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। सबैलाई प्रेमी जय मसीह की। प्रभुले हामीलाई सहायता गरेका हुन्। थोरै समय प्रभुको वचन हामीलाई प्रभुले माग्ने मौका दिनुभयो। ल, सबैलाई जय मसीह की।